दल दर्तामा देउवाको हस्ताक्षर भएपछि चुनावमा उम्मेद्वारलाई दिइने टिकटमा पनि देउवाले नै हस्ताक्षर गर्ने हुन् कि भन्ने बहस चलिरहेको छ। त्यही बहस चिर्न महामन्त्री गगन थापाले सामाजिक सञ्जालमै लेखे, विशेष महाधिवेशन हुन्छ, नयाँ सभापतिको हस्ताक्षरसहित निर्णय सचिएर निर्वाचन आयोगमा जान्छ, नयाँ नीति र नेतृत्वसहित त्यही हस्ताक्षरमा पार्टी चुनाव लड्छ। महामन्त्री थापाको यो अभिव्यक्तिलाई संस्थापन पक्षीय केन्द्रीय सदस्य कल्याण गुरुङले लगत्तै काउन्टर दिए र गगनकै शैलीमा लेखे, ढुक्क हुनुहोस्, वर्तमान सभापति ज्यूकै हस्ताक्षरमा पार्टी निर्धक्क निर्वाचनमा जान्छ। अर्का महामन्त्री शर्माले केही दिन अघि उदयपुरको गाईघाट स्थित पार्टीको कार्यालय अवलोकनपछि पुस मसान्तभित्र नियमित महाधिवेशन नभए विशेष महाधिवेशनका लागि ब्याक गियर नभएको अभिव्यक्ति दिए। उनको अभिव्यक्तिप्रति अर्का केन्द्रीय सदस्य कुन्दनराज काफ्लेले कटाक्ष गरे। उनले भने, ब्याक गियर नभएको गाडी चढ्दा दुर्घटना सुनिश्चित छ।